रहेको यो शिला हामी देख्न सक्छौँ। यहाँ निकै पर्यटकहरूको आकर्षण बिहानैबाट। यहाँ गुरुबार हुनुहुन्छ। यहाँ चाहिँ शिला निकै प्रख्यात रहेको छ यो धार्मिक स्थल। हामी यो स्याङ्जा क्षेत्रमा रहेका छौँ।
दिनु त्यो खिच्नु दिनु उता।
ल, कालीगण्डकी हामी देख्न सक्छौँ। यो
देख्न सक्छौँ यसरी यो महाशिलाको चारिपट्टि छ।
कालीगण्डकी पानीको बहाव हामी देखिरहेको छौँ। यो शिला हेर्नुहोस् क्या ठुलो छ।
यो चाहिँ पर्वत महाशिला पर्दछ।
वा, ल, यसको चाहिँ यो धार्मिक महत्त्व रहेको यो क्षेत्रमा
महाशिला क्षेत्रमा यो महाशिला गाउँपालिकामा पर्दछ र यो महाशिला पर्वतको हो। यो दोस्रो जिल्ला यो यसरी छ र यो जुन शिला छ यो शिला रहेको क्षेत्र भने चाहिँ
हाम्रो छिमेकी मुलुक भारतबाट धेरै पर्यटकहरू, त्यसै गरी नेपाली धर्मावलम्बीहरू र पक्कै पनि नेपालका विभिन्न क्षेत्रबाट पनि यहाँ आउनु हुँदो रहेछ। यसरी हामी देख्न सक्छौँ।
अहिले हामी यो
हरि हरि, जय हो, जय शालिग्राम। म चाहिँ यस शालिग्रामको पुजारी पण्डित हजुली र यसको महत्त्व भन्नुपर्दा जस्तै स्याङ्जा पर्वत गुल्मी कालीगण्डकी र सेती खोलाको सङ्गममा अवस्थित विश्वविराट शालिग्राम प्राकृतिक विष्णुको अवतार भनेर मानिएको छ। विश्वमा कहीँ पनि शालिग्रामको महत्त्व हुन्छ मात्र कालीगण्डकीमा। कालीगण्डकीमा अनेक प्रकारको शालिग्राम पाइन्छ, जस्तै चिल्लो आकार, गोलाकार, शङ्ख आकार, चक्र आकार लगायत अनेक प्रकारको शालिग्रामहरू पाइन्छ। त्यसमध्येमा एक प्रकारको एउटा शङ्ख आकार विराट स्वरूप शालिग्राम भनेर यो शालिग्रामलाई भनिएको छ। र विशेष यसलाई मान्यता कालीगण्डकीमा अन्यत्र पनि यस्ता ठुला पत्थरहरू पाइन्छ, तर विशेष मान्यता दिनुको कारण के छ भनेदेखि रातिको समयमा गण्डकी स्नान गरेर यस ठाउँमा आएर ध्यान गरेर बस्यो भने त्यो समयमा गाई कराएको, शङ्ख बजेको यस्तो आवाजहरू प्रत्यक्ष पाइन्छ। र कसैले स्वइच्छाले यस ठाउँमा आएर आफूलाई लागेका कुनै कुराहरू कल्पना गर्यो भने त्यो पुरा हुन्छ भन्ने एउटा मान्यता अनुसार धेरै भक्तजनहरू यस ठाउँमा आउँछन्, दर्शन गर्छन्, आफ्नो भक्कल गर्छन् र भक्कल अनुसारले आफ्नो कल्पनाहरू पुरा भइसकेपछि यस ठाउँमा आएर फेरि दर्शन गर्छन्। यस ठाउँमा विशेष मेला लाग्छ, जस्तै कार्तिक एकादशी, माघ सङ्क्रान्ति, वैशाख सङ्क्रान्ति मुख्य पर्व, यसमा ठुलो मेला लाग्छ। र त्यस्तै लगनका समयमा विवाह, व्रतबन्ध, रुद्री लगायतका अनेक प्रकारको धार्मिक कार्य हुन्छ। र यस ठाउँको महत्त्व भनेको विशेष महत्त्व छ। र विशेष महत्त्व हुँदाहुँदै पनि यस ठाउँको एउटा अधुरो छ के भने आएर कुनै पनि भक्तजनहरूले कुनै पनि तीर्थस्थलमा गएर परिक्रमा गर्नुपर्दछ। यस ठाउँमा गण्डकी स्नान गरेर यस ठाउँमा आएर परिक्रमा गर्ने ठाउँ छैन। र जब हिउँदको समयमा मात्र यस ठाउँमा चाहिँ दर्शन हुन्छ, बर्खाको समयमा आएर यसमा दर्शन गर्न पाइँदैन। जब यो कालीगण्डकी जलविद्युत योजना सम्पन्न भइसकेपछि यस ठाउँमा चाहिँ डुबान पर्यो। एकदम दुर्भाग्य, यस ठाउँको जो दुर्भाग्य भएको छ, जस्तै अब यो बजार क्षेत्रका मान्छेहरू बर्खा लागेपछि यहाँबाट भाग्न पर्ने बाध्यता हुन्छन् र यस ठाउँमा दर्शन गर्न आउन पाइँदैन। र शालिग्रामको महत्त्व भनेको विशेष महत्त्व यथावत छ। र यस ठाउँमा पर्यटकहरू जस्तै तीर्थ गर्न आउने यात्रुहरूलाई चाहिँ साह्रै असुविधा छ। यस कारणले चाहिँ यसमा चाहिँ मान्यता रहोस्, कुनै ठाउँबाट पनि यसको विकास, यसमा चाहिँ परिक्रमा गर्न सक्ने मार्ग, बर्खाको समयमा पनि चाहिँ यस ठाउँमा डुबानबाट मुक्त हुने यस्तो उपाय केही आइरहोस्। यसको महत्त्व भनेको विराट स्वरूप शालिग्राम विष्णु भगवानको महत्त्व छ र सम्पूर्ण भक्तजनहरू यस ठाउँमा दर्शन गर्न आउनुहोला, आफ्नो आफ्नो कल्पना अनुसारको आफ्नो आफ्नो कल्पना पुरा गर्नुहोला। जय शालिग्राम। उनीहरूलाई अहिले चाहिँ स्याङ्जा पर्वत गुल्मी चारैतिर जताबाट पनि आउन सकिन्छ। अहिले बाटाहरू बनिरहेका छन् र अब स्याङ्जातिरबाट पनि आउन सकिन्छ, गुल्मीतिरबाट आउन सकिन्छ, पर्वततिरबाट आउन सकिन्छ। कुनै ठाउँबाट पनि यस ठाउँमा आउनलाई रोकिनु पर्दैन। यसलाई चाहिँ अब जस्तै अब परिक्रमा गर्न पर्छ, परिक्रमा गर्ने ठाउँ बनाइदिनुपर्छ र यो ठाउँ असुरक्षित छ, जस्तै अब यो बजार पनि असुरक्षित छ, यसलाई चाहिँ सुरक्षा गर्ने अब कुनै उपाय अपनाएर यसको चाहिँ सुरक्षा गर्नु पर्यो राम भनेर मैले पहिले भनिसकेँ, त्यही हो।
शङ्ख आकार यसलाई चाहिँ कति वर्ष अगाडि यसलाई चाहिँ हामी शङ्ख आकार शालिगको रूपमा यसरी पूजाआजा गर्ने, यहाँ चाहिँ यसको चाहिँ महत्त्व बुझ्दै आएको हो भन्ने के छ, धार्मिक परम्परा के छ?
हो, अब यसमा चाहिँ पहिले यो कालीगण्डकी जलविद्युत योजनाले ड्याम नथुन्दै यो अहिले भन्दा यो कालीगण्डकी तल 30-35 मिटर तलबाट कालीगण्डकी बग्थ्यो हिउँदको समयमा। त्यो समयमा तलबाट परिक्रमा गरिन्थ्यो। त्यो परिक्रमा गर्ने क्रममा यो शालिग्रामको उत्तर भागबाट एउटा खोपा छ, ढोका छ र त्यो ढोका छ भनेदेखि माथि शिर भागमा पुवाल छ। त्यो हुनाले शङ्ख आकार शालिग्राम भनेर यस शालिग्रामलाई मानेको। विशेष यसलाई मान्ने त परम्पराबाट कहिलेबाट एकदम पहिल्यैबाट मान्दै आएको शालिग्राम विष्णु भगवानको उत्पत्ति
हामीलाई पनि थाहा छैन, सुनेको भर पनि छैन, यति बेरमा सुनियो भन्ने कुरा पनि छैन।
अहिले कति जति पर्यटकहरू
को चाहिँ अब गन्ती हुँदैन। अब यस ठाउँमा चाहिँ अब धेरै नै आउँछ।
अनुमानमा भनौँ न।
अब नेपाल पुरै नेपालबाट यहाँ पर्यटकहरू आएको छ भने भारतबाट पनि अब केही आउँछ। अब विशेष प्रचार प्रसारको कमीले गर्दा भारतबाट त्यति धेरै आएको छैन।
यहाँ पूजापाठ हुन्छ है, यहाँ चाहिँ आफ्नो मनोकाङ्क्षा पुरा हुने धार्मिक विश्वासका साथ।
मुख्य पर्व ठुलो मेला भनेको यो हो र लगनको समयमा विवाह व्रतबन्ध लगायत धार्मिक कार्यहरू
कालीगण्डकी जलविद्युत आयोजना जब निर्माण भयो, निर्माण भएपछि यो एउटा धार्मिक तीर्थस्थललाई नै प्रत्यक्ष असर पारेको कुरा भर्खर यहाँका पण्डितज्यूले हामीलाई जानकारी गर्नुभएको थियो। जुन शङ्ख आकारकोमा रहेको यो शालिग्राम निकै महत्त्व रहने र मनोकाङ्क्षा पुरा हुने धार्मिक विश्वास र यहाँ परिक्रमा गर्दाखेरि अझ यसको पुण्य लाभ हुने एउटा चाहिँ मान्यता थियो। जब त्यो बाँध बाँधिसकेपछि पानीको बहाव बढेर यसको यो शालिग्रामलाई नै डुबाइसकेपछि यसको चाहिँ परिक्रमा गर्नको लागि अप्ठ्यारो छ भनेर उहाँले चाहिँ त्यो गुनासो गरिराख्नु भएको छ। र पक्कै पनि यो स्थानीय सरकार र प्रदेश सरकार र सङ्घीय सरकारले नेपालको धार्मिक पर्यटन प्रवर्धन गर्नका लागि यस्ता खालका नेपालका पौराणिक र धार्मिक महत्त्व भएका तीर्थस्थलहरूलाई पुरानै मोडलमा जुन धार्मिक विश्वास रहेका छन् तिनका मर्म र भावना अनुसार नै यसलाई पूजापाठ गर्ने व्यवस्थापन मिलाउन सकियो भने पक्कै पनि यसले ठुलो धार्मिक पर्यटन प्रवर्धन गर्न सक्छ र जसको कारणले गर्दाखेरि यो क्षेत्रको समग्र र नेपालको अर्थतन्त्रमा ठुलो टेवा पुग्छ भन्ने हामीले विश्वास लिन सक्छौँ।
होस्, मैले आएर यहाँ कुनै धार्मिक कार्य गर्छु भनेर त्यो आफ्नो विश्वासले गर्यो भने त्यो पुरा हुन्छ भन्ने एउटा मान्यता छ। र म आज चाहिँ यो 25 वर्ष भयो
अगाडि आउँदा पनि यो समस्या थियो, अहिले पनि समाधान भएको छैन।
थियो, अहिले पनि यथावत भएको
तर यहाँ सुनाइ अनुसार के आयो भने
8 वर्ष पहिले आउँदा नि मै थियो यहाँ।
हो, हामी आएको थियौँ कि त्यतिखेर।
तर यहाँ
त्यतिखेर अलि युवा हुनुहुन्थ्यो तपाईँ।
अब त यो त अहिले त अब 55 वर्ष हुन थाल्यो।
यसरी हाम्रो हरि बाँस्तोला लगायत पत्रकार साथीहरू दाईहरू यसरी चाहिँ दर्शन पनि गर्नुभएको छ रिपोर्टिङको साथमा।
तपाईँ पनि अलि म पनि अलि जस्तै अहिले के कुरो यहाँ चाहिँ प्रायः जसो चाहिँ
नमस्कार, मेरो नाम सपना अर्याल, मेरो चाहिँ बसाइ बुटवल। अनि अहिले यहाँ अरबिनी ठुली आमाको घरमा आएको बेलामा यहाँ सेतीबेनी आउने ठुलो धोका थियो पहिल्यैदेखि नै, अनि संजोग मिलेको थिएन। अहिले यहाँ आउने पनि संजोग मिल्यो, तर यहाँ आएर हेर्दाखेरि धेरै नै राम्रो लाग्यो। तर बर्खामा यो शिला पुरा डुबेको देखिन्थ्यो भिडियोहरूमा, अहिले चाहिँ शिला पनि देख्न पाइयो सबै।
के हुन्छ भन्ने धार्मिक विश्वासका साथ दर्शन गर्न आउनुभयो, के छ तपाईँको बताइदिनुहोस् न।
मनोकामना के छ हजुरको?
मनोकामना
मनोकामना त भन्न मिलेन, तर
आएको यहाँ आएर केही माग्यो भने अनि आफूले मनले सोच्यो भने पुग्छ भन्ने धारणा थियो पहिले सुनिरहेको थियो।
मनोकाङ्क्षा पुरा हुन्छ भन्ने धार्मिक विश्वास त्यही अनुसार आउनुभयो।
हजुर हजुर हजुर, नमस्कार।
मेरो नाम सुना ढकाल, म बुटवलदेखि आएको, यहाँ ठुलियामाको घर।
अनि
आउँदाखेरि यहाँ शिला दर्शन पनि गरौँ भनेर यसो आएर दर्शन गरेर फर्किने।
अमेरिकन वैज्ञानिक त्यसपछि के होइन एउटा इतिहास छ अहिले पनि
त्यो केमा छ त्यो खास त्यो इतिहास कहाँ पाइन्छ? कसैले भने ए कहीँ लिखित केही छैन, ग्रन्थहरूमा।
बाबुबाजेहरूले भन्दै भन्दै आएको कुरा लिखितमा छैन। लिखित कोही भएन, उसले चाहिँ अप्रत्यक्ष।
महेन्द्रले यहाँ चाहिँ जोगीको भेषमा आएर यो शालिग्रामको महत्त्व बुझेर यसलाई फुटाल्न हुन्न, संरक्षण गर्नुपर्छ भन्ने यहाँको चाहिँ परम्परागत धार्मिक विश्वास र बुढापाकाले भन्ने गरेको कुरा पनि पण्डितज्यूले हामीलाई जानकारी गर्नुभएको थियो। र पक्कै पनि यो क्षेत्र स्याङ्जा गल्याङमा पर्दछ र त्यो सँगै यतापट्टिको भाग पर्वतको भाग हो। यो यतापट्टिको जुन माथिपट्टिको भाग हामी देखिरहेका छौँ र यद्यपि पर्वतले पनि यो धार्मिक तीर्थस्थलको रूपमा यो रहेको यो क्षेत्र हाम्रोमा पर्छ भनेर दाबी गरिरहेको छ भन्ने कुरा सुनियो। तर यद्यपि यसलाई संरक्षण गर्नको लागि भने खासै ध्यान दिएको चाहिँ देखिएन, किनभने यो भागमा हामी देखिरहेका छौँ पानीको बहाव बढिरहेको छ। पण्डितजीहरूले भनिराख्नुहुन्छ यहाँ चाहिँ परिक्रमा गर्दाखेरि यसको जुन रूपमा पाउनु पर्ने हो मनोकाङ्क्षा, जुन भक्तजनहरूले जुन उनीहरूलाई सन्तुष्टि हुने हो यो पूजाआजा गर्दाखेरि, त्यो अहिले प्राप्त गर्न सकिराख्नु भएको छैन। त्यसलाई व्यवस्थापन गर्नु पर्यो भनेर पटक पटक माग गरिराख्नु भएको छ। यद्यपि त्यो व्यवस्थापन गर्नको लागि यहाँको चाहिँ पर्वत र स्याङ्जा क्षेत्रमा परेका पालिकाहरूले यसमा सम्बन्धित ध्यान नपुर्याएको कुरा पनि उहाँले हामीलाई गुनासो गर्नुभएको थियो। शङ्खाकारको शिला अवलोकन गर्नको लागि पर्यटन प्रवर्धनात्मक निस्केको पोखराबाट निस्केको टोली हामी देख्न सक्छौँ।
बुढा तिम्रो गएन कि युवराज सरको भिडियो कति गयो कति
ओरिजिनल शालिग्राम हो बा?
हो, यहाँ पाइन्न भयो, यहाँ यस्तो पाइन्न है।
गजब रहेछ ल उहाँले भन्नुभयो।
यता गएर बगरमा कार्तिकबाट उता, यो कार्तिकको उता पाइन्छ है।
ड्याममा पाइन्छ ल आउन।
ल ल।
यसरी व्यापार बिजनेस पनि हुन्छ। यो आएपछि उहाँहरूलाई चाहिँ धेरै राहत भएको छ होला सायद। सन्तुष्टि हुनुहुन्छ नि?
ठिकै छ।
भागे
नाम भनिदिनु न।
दिलाराम भुषाल।
भूषाल सर, अनि यो अझै राम्रो गर्न तपाईँलाई यही व्यापार व्यवसायबाट घर खर्च चल्नको लागि राम्रो गर्नको लागि यहाँलाई विस्थापित नहुनको लागि के हुनु पर्यो भन्ने माग छ?
अब यहाँ तिनमुखे पुलहरू, यहाँ विकासहरू, अब शिला संरक्षणहरू
शिला संरक्षण गर्नु पर्यो भन्ने माग हो।
गर्नु पर्यो।
हस्, thank you.
यो नानी के को बनाउँछ?
यो झ्याउ।
हजुर, एउटा मात्रै हो।
मैले यही मात्रै।
तपाईँको परिचय दिनु न।
नमस्कार, मेरो नाम मन्जु नेउपाने, मेरो घर चाहिँ अरबिनी गुल्मी।
अनि जस्तै अहिले यहाँ तपाईँहरू यो विभिन्न यो भनौँ न यो फुलहरू प्रसादीहरू यहाँ चाहिँ विभिन्न शालिग्रामहरू बिक्रीको लागि राखिराख्नु भएको छ। सायद तपाईँ विद्यार्थी पनि हो होइन, अब आफ्नै ठाउँमा हुनुहुन्छ, के भइदियो भने तपाईँलाई अझ यसले आय आर्जन गर्नको लागि अझ दिगो व्यवस्थापनको लागि हुन्छ, के भइदियो भन्ने चाहना छ तपाईँहरूलाई?
अब यहाँ चाहिँ अलिकति व्यवस्थित भयो भने, यहाँ अब अहिले यस्तो छ नि त, राम्रो कुरो व्यवस्थित भयो भने अलिक भक्तजनहरू अलिक बढी आउनुहुन्छ, अनि त्यसले गर्दा चाहिँ राम्रो हुन्छ।
हजुर। भनेपछि यो शालिग्रामलाई होइन राम्रो व्यवस्थापन गर्नु पर्यो होइन, यो यसको भौतिक संरचनाहरू निर्माण भइदियो भने यसले त तपाईँलाई आय आर्जन गर्न अझ थप सहयोग पुग्छ भन्ने लाग्छ।
त्यस्तो हुन्छ। यहाँ अलिकति अलिक व्यवस्थित छैन भने जस्तो छैन कि यहाँ अलि राम्रोसँग व्यवस्थित गर्नुभयो भने, यहाँको समितिहरूले राम्रोसँग ध्यान दिनुभयो भने चाहिँ यहाँ राम्रो हुन्छ, व्यापार आयार्जन बढ्छ।
हजुर हजुर, हस्, Thank you. हस्, यहाँ सानसानो पसलहरू हामी देखिरहेका छौँ।
ल।
यहाँ यसरी मोटरसाइकल पनि यहाँहरू यसरी यो झोलुङ्गे पुलबाट वारपार गर्नु हुँदो रहेछ। यो पारिपट्टि गुल्मी हो, यतापट्टिको भाग स्याङ्जा र त्यसपछि यो माथिल्लो बेल्ट भाग हामी पर्वत देखाइरहेका छौँ। यो स्याङ्जा गल्याङ क्षेत्रमा पर्दछ। देख्न सक्छौँ यहाँको बस्ती। यो पछिल्लो क्रममा कालीगण्डकी जलविद्युत आयोजना निर्माण भइसकेपछि यो मिर्मीमा जसरी यो काली नदीलाई थुनेर जल जुन पानीको बहावलाई जुन हाइड्रो पावर जलविद्युत उत्पादनमा सहयोग पुग्ने र जलयात्रा पनि हुने एउटा फाइदाजनक र राम्रो काम भएको छ भने त्यसको प्रत्यक्ष प्रभाव भनेको यो गल्याङ क्षेत्रको स्थानीयवासीहरूलाई डुबान र त्यसै गरी शालिग्राम, यो जुन शङ्खाकारको शालिग्राम छ, यो शालिग्रामलाई पनि डुबाउने, यहाँ चाहिँ दर्शन गर्नको लागि जुन उचित व्यवस्थापन हुनुपर्ने त्यो हुन नसकेको कुरा पनि यहाँका स्थानीयहरूले गुनासो गर्नुभएको छ।